ल म आइपुगेँ जागिर खान। जागिर खाना भन्नाले कहाँ भन्दाखेरि यो 3 नम्बर वार्ड हो। अनि यहाँ छु म खोलाको बिचमा, तर हामी यता आप्टार हुँदै विपद हेर्न गएको है त। अब बिचमा चाहिँ खासै भ्लग गर्छु जस्तो मलाई लागेको छैन, तर सुरु चाहिँ मैले गरिदिएको, गरेँ भने गरेँ। हेर्दैछौँ हामी चाहिँ। यी यस्तोहरू यो छ नि, यसमा ग्रेडिङहरू गर्नुपर्छ क्या, ए पुरै छ। अनि रमाइलो भइरहेछ। तर अब खासै अब भिडियो गर्ने मान्छे छैन नि त, म आफै रोक्दै नाप्दै भिडियो गर्ने त कुरा भएन। त्यही भएर अब हेरौँ कतिन्जेल रहन्छ, तर गर्दैछु म। यस्तो छ। नाप्नलाई कोठादेखि यस्तो यस्तो पहिरो खस्छ, यसलाई चाहिँ विपद भन्छ। अनि हामीले नाप्ने एस्टिमेट गर्ने जागिर है त। यो अर्को स्ट्रोक हो। अनि ठाउँ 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 हेर्दै जाँदैछौँ। यस्तो छ।
के हौ, के साह्रो फलेको हौ यो?
यो चाहिँ लिचीको बोट हो। अस्तिको पालि आउँदाखेरि चाहिँ हामीले यहाँ लिची खाएको थियौँ। अनि यहाँनिर छ कति धेरै सुपारीको बोटहरू क्या पुरै।
मान्छेले हाइब्रिड रोप्छ मेरो
त्यो हाइब्रिड त हो नि तपाईँको।
यहाँनिर हामी यहाँ अङ्कलकोमा आएको छौँ।
खोइ मान्छे त रहेनछ होइन सुपारी।
हेलो, म गर्मी भएर यस्तो भइसकेँ पुरै खलखली पसिना। अनि त्यस पछाडि हामीलाई यहाँनिर अङ्कलले बोडीको बिउ दिनुहुन्छ अरे। छारी पनि भयो, शीतल पनि भयो। यहाँ हेर्नु, यहाँ कति धेरै, यो त पुरै बिचवाला भाइब आउने रहेछ यस्तै।
यतातिर उस्तै रहेछ बगैँचा वरिपरि। के राम्रो फलेको आमा,
यो त बरु अब सुपारी बारी भन्ने बेला भएछ नि त,
हेर्नु न के साह्रो गाँड लागेको यो।
सुपारी बारी।
अनि यत्रो भयो त, अनि रोपेको यत्रो भयो।
ल यो चाहिँ हाम्रो पहाडको टिपिकल टाढे घर हो क्या। यो टाढे घरबाट हामी
अनि
उयो उ त्यो पल्लो होइन,
हेर्दैछौँ भ्यू,
आमामा तिनीहरू उस्तो हो।
यस्तो राम्रो छ।
त्यो बिरुवा कति सालको थियो हौ त्यतिखेर?
यस्तो हुन्छ है टाढे घर चाहिँ, ढङ।
निकै ठुल्ठुलो मान्छेले बिरुवा रोप्छ यतिको जमिदारले बिरुवा रोप्दाखेरि कम्तीमा अझ भए त यो साल सारेको उस्तो हो नि। यो बाख्राले खाँदैन यो।
ए यस्तो हुन्छ पाहाडमा जागिर गर्दाखेरि घुम्न पाइन्छ,
मैले त्यस्तै सानो सारिरहेको किन?
यस्तो हो भने नि अझै भए बिरुवा त हेर्नु न यहाँ तल कति राखेको
छुट्टै घुम्नु जानै पर्दैन। म यहाँ छतमा छु, छतमा मतलब छत यो के भन्नु टाढमा छु।
हजुर
यत्रो राखेको छु बिरुवा उस तल देखि झन्डै 2500 होला त्यो
अनि यी यहाँ भेटेँ है मैले, अब तर म खान्न, म न त टिप्थेँ हातैले।
देखि
यस्तो धेरै सुविधा छ यहाँनिर।
अहिले साल भाउ नभएर अहिले
यहाँ अङ्कलले हामीलाई
यो पाएको त नि त
मेरो 22 भएको थियो।
यहाँ एकदम यहाँ पाहाडको अर्ग्यानिक खोर्सानी, डल्ले खोर्सानी दिनुभएको छ यहाँनिर। यस्तो राम्रो छ यो, ठिक्क ठिक्कको सानो एकदम राम्रो अरे। यो 5-6 दिन भयो टिपेको, यस्तो दामी छ। हाम्रोतिर चाहिँ किनेर एक दुई के अरे ल्याएर 2-4 दिन राख्नु हुँदैन, कुहिसक्छ। यस्तो राम्रो छ। अनि यहाँ फलेको ऊ त्यहाँनिर छ, खै कहाँनिर देखिँदै देखिँदैन, खै देखिनँ, मोबाइलले देखाएन, तर फलेको छ। चिसो खाँदैछौँ हामी चाहिँ यहाँनिर।
माथि त एउटा चिया पनि पाउँदैन नि खानु।
के को पाउँथ्यो हौ?
लु हामी यहाँनिर पहिरो टिप्दै टिप्दै यहाँ आइपुग्यौँ।
5
यी यस्तो छ, पक्नु एकछिन नाप्नुपर्छ।
5 राख्यौँ। ए तर बलो रहेछ। तर यसै यही सिधा आउँदा चाहिँ बल्लै बल्ल पर्छ है। ए आउनुहोस् आउनुहोस् आउनुहोस्, बिस्तारै।
डर लाग्यो नि हौ मलाई त।
लाग्दैन लाग्दैन, केही हुँदैन केही हुँदैन। हौ त लिक्कै ल्याउनु न, हौ यसो यसो सिधै ल्याउनु न। यस्तो नडरै आउनु न, आउँछ आउँछ, गुरुरु ल्याउनु न, केही हुँदैन है। गुरुरु आउनु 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 आउनु, केही हुँदैन हुँदैन, केही हुँदैन हुँदैन। हो
डर लाग्यो नि हौ।
अनि
फेरि अलि हरियो हरियो देखेको एउटा कुरा, यो कु भइसकेको छ।
होइन यो ठिकै छ। मेरो त्यसो र त फेरि कम्ती सजिलो छ भन्थ्यो, यस्तो रहेछ नि त। अनि
ए त्यो निर्दय यहाँ हेर्नु नि त, यो यस्तो भयो नि डर लागेन मलाई।
ए हो त रहेछ नि, अनि यहाँ त जाने रहेछ नि, फेर्ने बेला भएछ नि हौ।
अनि त्यहाँ त अहिले मान्छे देख्दा पनि डर लाग्छ।
यो फेर्ने बेला भएछ नि। राम्रो ठुल्ठुलो ढुङ्गा यहाँ थोपारिदिनु पर्छ।
यी यहाँ आइपुग्यौँ हामी। यहाँ चाहिँ पुरै यो खोलै बगाइसकेको रहेछ, खोला भएर छ। अब यसमा यहाँनिर पुर्नुपर्छ। ए अध्यक्षज्यू, यो त डर लाग्दो रहेछ अवस्था। अनि उ त्यहाँनिर त्यो भाँचेको देखेपछि त अनि झन् डर लाग्यो नि हौ। आफू पनि सानो मान्छे, बाइकको वेट छैन फेरि, अनि त्यस्तो। लु अब यहाँ हेरिसक्यौँ हामीले, यहाँदेखि अगाडि जाने। यो चाहिँ हामी बागदले भन्ने ठाउँमा आइपुग्यौँ। गर्मी पसिना। अनि यी यस्तो छ। यहाँ चाहिँ फेरि बस्ती छ। अहिलेको त्यहाँ बिचमा थिँदै थिएन। अब त्यो अप्ठ्यारो ठाउँमा भ्लग कसले गर्ने क्या, यो भएन अप्ठ्यारो ठाउँ, मेन त्यो जहाँ खिच्नुपर्ने ठाउँमा चाहिँ अब भ्लग हुँदैन। अनि यस्तो ठाउँमा छ। हामी बागदले आइपुगेको छौँ। यहाँ एकछिन बस्यो अनि फेरि यहाँदेखि यो 5-10 घर होला, धेरै पनि थाहा छैन, धेरै छैन होला। त्यस पछाडि फेरि अनि अब जङ्गल छ। तर हामीले यहाँनिर खाजा बोकेर हिँडेको छौँ। अहिले एकछिनमा खाएर देखाउँछु म। चक्लेट खाँदैछु म, कफी चक्लेट खाँदैछु। सो भ्लग गरेँ मैले, ए अब एक्लै नै थिएँ, गर्छु भन्ने मलाई खासै थिएन, तर मैले गर्दैछु, रमाइलो लागिरहेछ। अब हामी एकछिनमा भोक्टिनी भन्ने ठाउँ पुग्ने हो। ल यत्तिकै सिनेरियो हेर्न अनि फोटो खिच्न घुम्नलाई चाहिँ म घुमिरहनु पर्दैन। जबमा भई भई यस्तो दामी ठाउँ घुम्न पाउँछु म, के चाहियो त्योभन्दा। यहाँ छ मेरो भाइ बिचरा, दामी छ।
बागदले है, बागदले यो चाहिँ
बागदले, यो बागदले
त्यो पारी चाहिँ नगरपालिकाको पारीपट्टि।
कुन?
यो पारी देखेको त लेटाङको हो नि त, लेटाङ नगरपालिकाको।
ए उयो घर बस्तीहरू लेटाङ हो?
त्यो लेटाङ हो त्यो।
ए लु,
त्योहरू हाम्रो त्यहाँदेखि यता यो खोलादेखि यता
यो घर चाहिँ लेटाङमा परेछन् बिचराहरू। ए यस्तो रमाइलो छ। केराबारीमा केरा देख्दिनँ भन्ने मान्छेहरू त्यो भुइँ त्यो के अरे बजार बजारमा बसेर हुन्छ। यहाँ छ केराबारी, केराबारी।
अलिकति चोरेछ यहाँ।
ए बाटो यति मात्रै छ, यहाँ पुरै बाटै छिनिसकेको रहेछ। अनि यहाँ ग्रेडिङ गर्नुपर्ने रहेछ। ल यसरी हेर्दै हेर्दै हिँड्दैछौँ हामी।
यता उताबाट ल्याएको
लु यो चाहिँ केराबारी र लेटाङ छुट्याउने रुद्वा खोला हो, सिमाना खोला।
सिमानाको
अनि ऊ त्यो गाउँ बस्ती छ नि, हामी त्यहाँ पुग्छौँ अरे हौ।
हामी चाहिँ त्यो चाहिँ सङ्गम टोल।
ए खोइ मलाई त कतैबाट त्यताबाट पुग्छौँ जस्तो लाग्दैन, हामी यहाँ छौँ उहाँ पुग्छौँ। पाहाडको विशेषता चाहिँ यो हो क्या, कताबाट पुग्छौँ थाहा छैन, बाटैबाट जान्छौँ वहाँनिर। हामी यात्राकै क्रममा छौँ अध्यक्षज्यू, मैले भ्लग गर्दै आएको छु, हामीले जागिर खाएको। यस्तो छ है यो अध्यक्ष कर्मचारी, यो फिल्डको कर्मचारी हुनु सजिलो छैन, देख्दाखेरि मात्रै सजिलो हो। तर म अध्यक्षज्यूको ठाउँमा भए यत्रो ठाउँमा हिँड्दिनँ थिएँ। यो अध्यक्षज्यू त धेरै हिँड्नुहुन्छ, विपद पऱ्यो कि तपाईँ यो अस्तिको पालि विपद पर्दाखेरि तपाईँ एकचोटि पहिल्यै हिँडिसकेर आएर अनि फेरि प्राविधिकसँग आउनुभएको हो क्या, अनि पछि फेरि बाटो बन्ने पछाडि हिँडेको हो। त्यही भएर आमामा धेरै हिँड्नुहुन्छ अध्यक्षज्यू चाहिँ। ल हामी चाहिँ अब यात्राकै क्रममा छौँ, यात्रा धेरै कठिन छ।
यहाँनिर अलिकति मिलाइदिने बित्तिकै त राम्रो भइहाल्छ क्या।
यहाँनिर पनि पहिरो खसिरहेको छ।
त्यो पहिरो छ नि त, राम्रो छ नि।
अनि यो छ ठ्याक्कै केराबारीको 32 धुरे, त्यो 2 नम्बर जाने बाटो जस्तै छ यो, ठ्याक्कै छुटिन आँटेको, यता पनि खोल्सी उता नि खोल्सी, भिर यस्तो छ। यी यहाँनिर छ चौतारा। अनि यो हाम्रो अध्यक्षज्यू के अरे यो लामी टार कि?
होइन, लामी डाँडा, लामी डाँडा, लामी डाँडाको स्कुल हो त्यो।
ए लामी डाँडा हो। अनि यहाँनिर स्कुल छ, केटाकेटीहरू छन्। आज शुक्रबार हो, स्कुल लागिरहेछ। ल यस्तो छ है त। अब हामी त्यहाँ स्कुलभित्र जाने हो। हामी आइपुग्यौँ यहाँ स्कुलमा। ल नमस्कार सर। ए यस्तो छ हाम्रो यहाँको स्कुल, ऊ त्यहाँनिर बन्दै गरेको भवन त्यस्तो भएछ।
नमस्ते।
ल बाघी स्कुल यस्तो छ, अरूभन्दा पनि टोयलेट बाथरुम पो राम्रो रहेछ, त्यो बजेटले परेको होला नि त। आज फ्राइडे अरे, अनि यहाँनिर गुड फ्राइडे हुँदैछ, गेम खेल्ने यताउति। कक्षा 1 2 3 4 5 सम्म रहेछ। ल हामी निस्केको यहाँबाट। अब यहाँनिर ऊ त्यो माथिको त्यो डाँडा चाहिँ लास्टै दामी छ, तर आउनलाई अलिकति रमाइलो छ होइन। मलाई त्यति साह्रो अप्ठ्यारो त लागेन जस, तर अब सबैजना आउन सक्दैन। अनि त्यो हुँदाखेरि चाहिँ यो ठाउँ चाहिँ लास्टै बबाल लाग्यो मलाई। लाग्यो मतलब अस्तिको योभन्दा म यहाँ दोस्रो कि तेस्रोचोटि आएँ, आउँदै पछि मन परेको ठाउँ हो। अनि बाइकलाई रेस्ट पनि भयो एकछिन। अनि यहाँनिर अब बाटो अगाडि जाने हो हामी, बस्तीहरू छ अलिअलि, अब एकछिन बस्ती भेटिन्छ, त्यसपछि फेरि भेटिँदैन। अनि मेरो प्यारो बाइकलाई चाहिँ म देखाइरहन चाहन्छु। ल है ऊ त्यो ठाउँ चाहिँ बवाल, एकदम पिसफुल। तर अब आउनलाई गाह्रो छ नि, यहाँ आइसक्दाखेरि चाहिँ निन्द हराम भइसक्छ, के को पिसफुल, तर दामी छ। अनि ठाउँको कुरै नगरौँ, ठाउँ भ्यू वेदर केही कुरा नगरौँ है। पानी
यस्तो रहेछ कि पानी, के मिठो पानी रहेछ नि यो त। यहाँ त मान्छेहरू यस्तो चाहिँ हो नि पानी खानुपर्ने, त्यो पाइपमा कुदाएको भए कस्तो मजाले माथि भिरबाट आएको नि।
कस्तो राम्रो पानी। ल यो चाहिँ मेरो भिडियो हेरिरहन थाहा छ, यो पानी मैले पहिला पनि आउँदा खाएको भिडियोमा छ मेरो। यो चाहिँ मूलको पानी हो नि, फेरि टाढा मात्रै पाइन्छ, तलतिर सोच्ने होइन। अब यो बाटो हुँदै यस्तोतिर जाने हो हामी, बाटै है यो, हामी यतै जाने हो। ल यहाँनिर नि पहिरो खसिरहेछ, यस्तो छ।
ए
उतानिर पानी खाइवरी आइसक्यौँ हामी। घाम चाहिँ अहिले छैन तर रमाइलो भइरहेछ। अब हामी यात्राको क्रममा छौँ। ल झरना अनि पुल खोज्नलाई टाढा जानु पर्दैन हाम्रो नेपालमा, नेपालको पनि केराबारीमा यस्तो कस्तो राम्रो झरनाको पानी।
पानी छ है कस्तो राम्रो भिजेको खोला है, भिजेको खोला।
यो झिझे खोला हो, झिझे 3 नम्बरमा अलि माथि छ, जो कोही आउन पनि सक्दैन। यो नेचरसम्म पुग्ने भनेको भाग्यमानीले मात्रै हो क्या, आउन पाइरहेको छ। जागिर खाँदै पो त त्यही पनि। यहाँ हामी झिझेदेखि अलिक यतातिर आइपुग्यौँ होइन। अनि उहाँ यो तल घर छ नि, त्यहाँनिर चाहिँ हामीलाई एकचोटि एक काइयो कि दुई काइयो कोला दिइवरी पठाउनु भएको थियो। अनि कोला खाएको ठाउँ हो यो। यी यस्तो राम्रो चौतारी छ क्या, वाउ, रिच इन नेचर होइन एकदम। उफ, यो चाहिँ खोइ के भएर गर्मी भएको, वेदर त राम्रै छ होइन। अनि त्यस्तो छ, एकदम रमाइलो। भ्लग गर्छु जस्तो लागेको थिएन हौ मलाई, मतलब अब आफै बाइक कुदाउने आफै त अब कति ठाउँ त गरेन पनि कसले गरिदिन्छ, तर नि मैले लगभग गरेँ कि। अब हामी भोक्टिनी पुग्छौँ एकछिनमा, नि कति बेर भइसक्यो अहिले 2-1 बज्न आँट्यो। अनि गरेँ मैले भ्लग गरेँ, राम्रै लागिरहेछ। ओह रमाइलो भइरहेछ। अनि खुट्टा भिजिरहेछ, कता देखियो मेरो खुट्टा यहाँनिर छ, यो भिजेछ यो छैन। अनि मैले चप्पल लगाएर आएको क्या, किनभने यी ठिक गरेँ मैले, अलिक पाहाड हिँडेपछि नत्र चाहिँ चप्पलले चाहिँ अप्ठ्यारो हुन्छ भन्छ भन्नु चाहिँ, तर यो अलिक टाइट नै छ, टाइट मतलब मजाले लगाएपछि खुट्टामा स्टेबलै हुन्छ, त्यही भएर चप्पल लगाएँ मैले। अनि पानी सानीमा भिज्दा पनि इजी भयो नि त। कस्तो पोल देखिरहेको हौ, यो पोल छुनु पनि डर लाग्छ, तर केही छैन। यी यस्तो नेचर देखिनुपर्छ क्या, कस्तो पोल देखिरहेको। अनि त्यही भएर अब यहाँबाट त हामी निस्किहाल्यौँ, धेरै बेर छैन, 10-15 मिनट लाग्छ होला। कति रमाइलो लागिरहेछ मलाई, रमाइलो लागिरहेछ। म एक डेढ वर्ष पछाडि आएँ होला, राम्रो छ एडभेन्चर। यो चाहिँ पुरानो पहिरो हो, तर नि यसलाई अलिकति काट्नुपर्छ।
पुरानै
कस्तो देखेकै छैन हौ फोटोमा त, केही नै भएको छैन जस्तो देखिएको छ।
बाटो होइन, त्यो बाटो चाहिँ साँघुरो छ र अलिकति बढाउँदा हुन्छ।
अलिकति थोरै यो फाड्नुपर्ने रहेछ। अब नाप्ने हामी दुईजना छौँ, हामी नै देखिने हो।
त्यो लगाइदिएछ है, दुई दुईवटा अन्डा छ अरे। अब खाजा खानै नपर्ने भयो हामीले। लोकलको नि हो, लोकलको अन्डा रहेछ है। यो नुन खुर्सानी पनि पो रहेछ त हौ।
छ नि
ए नुन पनि लोकल अन्डा खाइयो है,
है। ल यस्तो खाना पाइन्छ पाहाडमा जागिर गर्दा। यो फेरि 7 नम्बरतिर त्यस्तो छैन अध्यक्षज्यू, छैन यस्तो यो तरिकाको यसो आउँदाखेरि केही किनौँ दिउँ लैजाऊँ भन्ने छैन, यो सहरतिर हुँदैन।
छैन होला है। हामीलाई त अझै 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 ऊ बोडीको बिउ पनि लानु भन्दै थियो।
होइन तपाईँले ल्याइदिइहाल्छ नि त। यो सहरतिर त्यस्तो छैन, यहाँ त खाँदैछौँ हामी तयारीको साथ आएको छौँ। पानी चिसो छ योभन्दा।
यो त नखाउँ होला अहिले होइन, यो त हुँदैन हातमा त, यहाँ राख्नु।
ए हो हो, के झगडा पर्छ होला हौ फेरि प्राविधिक र यता अध्यक्षको झगडा पऱ्यो भने त फेरि योजना खल्लीबल्ली हुन्छ त फेरि। त्यसो भन्छ त अन्डा हातमा दिनु हुँदैन भनेर।
झगडा होइन, खोर्सानीको चाहिँ झगडा अरे।
यसको चाहिँ पछि पुनासमा चाँदीको डल्ला तिर्नुपर्छ अरे के।
ए पुनर्जन्ममा मैले दिनुपर्ने, धन्न जोगाउनु पर्ने।
अँ मैले नि
ए तपाईँले, मैले दिएको यो तपाईँलाई भयो।
अँ
ए आमामा नुन पनि यो बाख्राले खाइन सक्ने नुन लगाइदिएछन् नि त टोलीहरूले।
तर आयोडिन हो नि फेरि नुन त।
अँ ए झन्डै मैले अध्यक्षज्यूलाई चाँदीको डलर तिराउने बनाएको थिएँ, तर तिर्नु भएन, जोगिनु भयो। अहिले चाँदी पनि 3000 पुगिसक्यो नि अध्यक्षज्यू। लोकल भने लोकल हो नि हौ।
फ्याँक्नु होला नि।
घरै लगेर चिसोमा राखेर खानुपर्छ। यो चाहिँ हामीले खाइनौँ है, अहिले खान सकिनौँ। पानी अन्डासँग पानी खाएर अगायौँ। अब यो सोडा पनि होला, नखाएकै ठिक छ होला। आमामा यहाँ त हुस्सु
जे होस् यताको जनताहरू चाहिँ हाम्रो एकदम मनकारी के है। हेर्नु त खाजा पानी कसो के भयो पुग्दा।
हो। यो हामीले खाजा बोकेर आएको होइन, लगाइदिनु भएको अघि त्यो अङ्कलको घरमा बसेर, अनि पुरै खाजा लगाइदियोरी खाएर जानु भन्ने हुन्थ्यो, नभ्याएर हामीले चाहिँ फेरि यति हतार गरेर आउँदा त यस्तो पनि झन् खाइवरी रिल्याक्समा आएको हो त। ल अब हामी यहाँबाट अब चाहिँ भोक्टिने। यहाँबाट हामी उकालो लाग्ने हो अस्ति
अब भोक्टेनी होइन तेर्सो भोक्टेनी।
होइन, उयो चाहिँ उकालो।
अँ यो उकालो
म त यहाँ चाहिँ आइपुगेर झुक्केँ। ल यस्तो राम्रो हुस्सु देखिन्छ। अहिले तल त घाम लागिरहेछ, हामी घामैबाट आएको।
यो बाखोर है, बाखोर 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 डाँडा भन्ज्याङ त्यो हो, बाखोर भन्ज्याङ।
यो बाखोर, केराबारीको बाखोर हो यो डाँडा भन्ज्याङ अरे। यस्तो राम्रो ठाउँ छ, बवाल चिसो हावा आइरहेछ। यो हो हाम्रो केराबारी 3 नम्बरको घुम्ती सेवा। हामी पहिला आएर उद्घाटन पनि गरेको थियौँ, अनि यहाँ आइपुग्यौँ। अब यहाँ एकछिन बस्ने अनि खाजा खाएर फर्किने हो। आज चाहिँ यहाँनिर केराबारी 3 नम्बरमा भत्ता बाँड्ने प्रोग्राम थियो नि त, त्यही भएर ब्याङ्कको मान्छे अनि पुलिसहरू पनि छन्, हुनुहुन्छ, आउनुभएको छ। अनि हामी चाहिँ उताबाट घुमेर आइपुग्यौँ। अब यहाँनिर खाने हो खाजा हामी एकछिन। यो चाहिँ मैले खाजा खाने ठाउँबाट खिचेको भ्यू हो। यस्तो भ्यू हेर्दै खाजा खान पाइन्छ यहाँनिर। हामी वेटिङमा छौँ। हाम्रो खाजा आइसकेको छ च्याट्टसँगले, अब खाने। भुजा ल्याइदिनु, मलाई नि भुजा मनपर्छ। ल अब यो चाहिँ लोकलसँग है त खाने है त हामी।
हड्डी राख्दा हुन्छ।
म चाहिँ चिउरा भन्दा पनि भुजा प्रिफर गर्छु, भुजा is the best. अब खाँदैछु म। कति इनोसेन्ट फेसमा हेरेको यसले, के गर्नु होला नि, दिन्न भन्दा भन्दै नि दिने भयो।
कहाँ हुन्छ तिमीलाई पनि हामीले कति भनिराखेको छौ, ए यस्तो हुन्छ है बिहा गर है गर है भनेकै हो
ल कति इनोसेन्ट फेसमा हेरेको क्या यो, कति इनोसेन्ट फेस हेरे त।
दिल्लीजीलाई।
आम्मामै, तेरो नाम के?
नभनेको भए हतार गर्थेन होला।
खैरी?
ए हुँदैन है हुँदैन है बुढो बस्नु हुँदैन है भाँडा भन्दा धन्न।
फेस कस्तो इनोसेन्टले हेरेको, पख्तना अझै दिन्छु म।
धन्न हतार लाउने टिम चाहिँ भेटाइएछ।
ल यस्तो हुस्सु छ यो केराबारी नै हो। यस्तो वेदर अघि भर्खरको यस्तो थियो।
तर कोही अति मूर्ख हुन्छ क्या साँच्ची हो।
वेदर राम्रो भयो भन्दा भन्दै पानी पो छिटाउनु थाल्यो कि। यहाँनिर बाइकमा भिजिने रहेछ। अब हामी चाहिँ यहाँबाट हिँडेको खाजा चाहिँ खाइसक्यौँ। अब आम्मामा मेकअपको त धज्जिया उडिसकेछ, पानी छिटाउनु थाल्यो। अब हल्का रेनकोट ओढेर हिँडौँ कि बसौँ भएर छ, तर जानुपर्छ होला, तलतिर छैन होला पानी। पानी कति परेको बे। वेदर राम्रो भयो, राम्रो छ, राम्रो छ, दामी भन्दा भन्दै पानी पऱ्यो। यस्तो हुस्सु छ, तर वेदर स्टिल राम्रो छ, तर पानी नभिजाए हुन्थ्यो। अब हिँडेको यहाँबाट। This is my look for travel. रमाइलो छ त। पन्छी बना उड्ता फिरे मस्त गगनमा। यी एकैछिनमा यस्तो भइसक्यो वेदर, हेर्नु त हुस्सु पुरै।
यो हुस्सुले सक्ने।
लु हाम्रो बिच बाटोबाट सुरु भएको भ्लग चाहिँ यहाँनिर वडामा आएर सक्यो। अनि त्यसपछि हात चाहिँ यस्तो भएको रहेछ होइन, खै यतापट्टि देखा, ए खासै मजाले देखेको छैन तर रातै भएको छ। अनि त्यस पछाडि म आइसकेँ, मेरो बाइक यहाँ छ। सो अब भयो, पुग्यो, आजको दिन बित्यो। आज फ्राइडे हो नि त, त्यही भएर अब 3 बज्यो, ठ्याक्कै 3 बज्यो होला अब। अनि त्यहाँनिर हाजिर गर्ने अनि छुट्टिने हो। Thank you for watching, bye bye. कस्तो लाग्यो त जागिर खाँदाखेरि?